चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो
मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन, चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
क्याच गर्नु, क्याच गरिसकेपछि फेरि उहाँले खतरा गर्नुहुन्छ।
त्यो बिरुवाहरूको मेरो केही सीमित आफ्ना डान्स स्टेपहरू छन्, त्योभन्दा बाहिर बाहिर जाँदाखेरि त्यो सिग्नेचर त्यो
उहाँको सिग्नेचर स्टेपै छ नि एउटा, यो चाहिँ उहाँले कहिले बिर्सिनुहुन्न।
होइन, तपाईँलाई गलतफहमी भयो, यसमा मै छु कि मेरो मेकअपले नचिन्नु भयो।
ए मेकअपले मैले भने हजुरलाई म्युजिक भिडियो मिलन नेवा मिलन नेवा भनेको छ, खोइ त भिडियोमा कुन चाहिँ हो भन्दै थियो।
त्यो हिरोइनको नाम के हो भनेर सोधेको मलाई हिजो हो, यो हङकङबाट एकजनाले सोध्नु भएको थियो।
मलाई घरिघरि ज्योती मगर जस्तो देखिन्छ, घरिघरि पार्वती राई जस्तो, कस्तो एक्स्ट्रा अनौठो राम्रो देखिरहनु भएको छ,
चारमा
भने
खासै मिलन नेवा होइन नि है भने त कुमवाला नि दाइ।
कुङवाला पनि
यो पनि राम्रो छ दाइको।
र यो भाइ अरू यो र यो स्पेसल
दाइको ल करिब त्यो
ताल्चा लगाऊ तिम्रो जोबन खिटिक्कै माया, होला फेरि ताना तान नजरैको हानाहान, होला फेरि ताना तान।
80% आयो, अब 10% नेक्स्ट टेक फेरि ल ओके नि त, किन छैन दिइहाल्छु नि होइन दाइ। 70% आयो, प्लिज फेरि 10% अरू
भनेको फाइनल टेकमा चाहिँ त्यो पनि भएन, त्यो स्टेपै छैन।
खालि भ्युज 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 बाहेक मान्छेको दिमाग अन्त जानै छोडिसक्यो। यो खास गीत सङ्गीतको लागि एउटा ठुलो समस्या भइसक्यो।
10 लाख खर्च गरेर बनाएको भिडियो रे यार, होला अब पैसा उनीहरूले बनाउँछन्, आफूले कमाएर हाल्नु पऱ्यो थाहा हुन्छ।
www.majjakotv.com रमाइलो छ।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो
मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन, चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
चपलीमा गुन्द्री सुकुल ढोकै सामु ऐना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन।
ढोकै सामु ऐना मन डुलेको छैन,
चपलीमा गुन्द्री सुकुल ढोकै सामु ऐना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन।
ढोकै सामु ऐना
कसले धुरी छाउने हो मन जितेर आउने हो, कसले धुरी
कसले धुरी छाउने हो मन जितेर आउने हो।
लगी जवन हाँस्ने गरी वन फुलेको छैन, आजसम्म दायाँ बायाँ मन डुलेको छैन।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
खानलाई हो रुनलाई हो कि रुन,
मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मिठो मिठो खाउली राम्रो राम्रो लाउली, मिठो मिठो खाउली राम्रो राम्रो लाउली। पाथिभरा गोसाई कुण्ड दर्शन गर्न जाउली, म जस्तो मनकारी अन्त कहाँ पाउली। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
मलाई चाहिँ यसको यो अन्तरा मनपर्छ। मुखियाको कान्छो छोरो मेरै पछि धाउँछ, जसले पाए उनले मलाई भेट्न कहाँ पाउँछ। मुखियाको कान्छो छोरो मेरै पछि धाउँछ, जसले पाए उनले मलाई भेट्न कहाँ पाउँछ।
कान्छो छोरो मेरै पछि धाउँछ, जसले पायो उसले मलाई भेट्न कहाँ पाउँछ।
कति पुग्यो भनेर हजुर थुप्रो पुग्यो अहिले नभनौँ, फेरि अलि हेर्दैनन् धेरै भयो भनेर।
कति पुगेछ अहिले भ्यू? अँ,
उहाँहरूले नि हेर्दै गर्नु होला, यता कमेन्ट पनि गर्दै गर्नु होला।
अँ,
देवीस्थान म्युजिकलाई सब्सक्राइब, छेउमा रहेको घन्टी बजाउनु, म्युजिक त्यो भिडियो राम्रो लाग्यो भने अरू साथीभाइलाई घचघच्याएर सेयर गर्न लाउनु, राम्रो लागेन भने मलाई मेसेज गरेर गाली गर्दा नि हुन्छ, राजन दाईलाई नगर्नु, म बिहोस हुने सम्भावना छ है।
अँ,
उहाँको दोस्रो डेमो, उहाँले चाहिँ दोस्रो म्युजिक भिडियो नि दाइ हजुरको, हजुरले आफैले अभिनय गर्नुभएको,
दोस्रो
अँ। दाइ कस्तो लाग्यो हजुरलाई त्यो
हजुरको पनि दोस्रो।
होइन मेरो त्यो अलि।
अभिनय गर्दा, त्यो आफ्नो अभिनय हेरिराख्दा चाहिँ म्युजिक भिडियोमा?
हजुर, आफूलाई त अब कति कुरा थाहा हुन्छ नि त, जस्तो मैले यो यो गर्नुपर्ने यो यो गर्न सकेको छुइनँ, मैले यति यति चाहिँ नि मेरो चिजहरू कमी कमजोरीहरू छ भन्ने आफूलाई मनमा थाहा हुन्छ होइन।
अँ, अँ,
तर अघिल्लोचोटिकोमा चाहिँ त्यो सबै दर्शक श्रोताले नि मन पराएर एकदम राम्रो गरिस् ल स्याबास भनेपछि पछि अन्तिममा गएर सबैले राम्रो भनेपछि मन पर्यो मलाई आफैलाई पनि, ओहो मैले राम्रै गरेछु, धेरै राम्रो गरेछु जस्तो लाग्यो, यतिको त गर्न सक्दैन थिएँ कसरी गरेछु जस्तो लाग्यो होइन। यसमा चाहिँ मैले अहिले केही भन्न सक्ने अवस्थै छैन। यसमा चाहिँ लाखौँ दर्शक श्रोताले एकचोटि हेरेर चाहिँ प्रतिक्रिया नदिएसम्म मैले दुई चारजनाले भनेको भरमा पनि म टेर्नेवाला छैन यतिखेर होइन। लाखौँ दर्शक श्रोता जति हुनुहुन्छ मेरो गीत सुन्ने उहाँहरूले चाहिँ सुनेर राम्रो भए पनि नराम्रो भए पनि कमेन्ट गरिदिनु भयो भने बल्ल म आफूलाई जज गर्छु, मैले यति मेरो यति कमी कमजोरी रहेछ अथवा मेरो राम्रो पक्ष यो रहेछ, नराम्रो पक्ष यो रहेछ र आगामी दिनमा अगाडि बढ्ने नबढ्ने सुधारेर लिएर जाने भन्ने कुरो बल्ल थाहा पाउँछु।
ओके, डान्स गर्दा चाहिँ कतिको अप्ठ्यारो लाग्यो स्टेप्सहरू क्याच गर्दा चाहिँ तपाईँलाई?
खासमा मेरो समस्या भनेकै एक प्रकारको त्यो
क्याच गर्न क्याच गरिसकेपछि फेरि उहाँले खतरा गर्नुहुन्छ।
बिरुवा रोग, मेरो केही सीमित आफ्ना डान्स स्टेपहरू छन्, त्योभन्दा बाहिर बाहिर जाँदाखेरि त्यो सिग्नेचर
उहाँको सिग्नेचर स्टेपै छ नि एउटा, यो चाहिँ उहाँले कहिले
यति नै हो।
त्यो।
बिर्सिनुहुन्न।
अनि एउटा कुरो मलाई एकजनाले भन्नुहुन्थ्यो, पछि थाहा पाएँ मैले, जुन मान्छेले अब करोडौँ दर्शक श्रोताहरूलाई नचाह्यो उसैलाई राम्रो नाच्न नआउनु भनेको एक प्रकारको केही न केही प्रकृतिको केही न केही त्यो चिटिङ हुनसक्छ है भनेर चाहिँ अलिकति मलाई सान्त्वना दिएको हिसाबले चाहिँ बल्ल अलिक पछि चाहिँ मैले होला पनि सबै चिज त भगवान्ले दिँदैन नि त,
म्याच फिक्सिङ भएको छ त्यहाँ।
सबै चिज त भगवान्ले दिँदैन, प्रकृतिले दिँदैन, मसँग त्यो चिज चाहिँ खोसेर हुन्छ नि, हुन पनि हो होला सायद, किनभने अब म नाच्छु नै, एक्टिङ गर्छु, भोलि गएर त्यो चाहिँ भनौँ न एक्सपोजर हुन्छु, त्यो तरिकाले आफूलाई गराउँछु भनेको भए म बच्चैदेखि ऐना हेर्ने, कपाल कोर्ने, यता उफ्रिने उता आउने, टिभी हेर्ने, नाच्ने प्र्याक्टिस गर्थेँ होला। मेरो उद्देश्य भनेको त्योभन्दा बढी चाहिँ सिर्जना क्रिएसन मा बढी केन्द्रित भएको कारणले गर्दाखेरि मैले त्यो बाहिर त्यसरी कहिले पनि त्यो प्र्याक्टिस गर्न, इभन मलाई कुनै दिन म गएर स्टेजमा गएर गीत गाउँछु भन्ने त थिएन भने होइन, त्यो नाच्छु र म रमाउँछु भन्ने त कसरी थियो होला होइन।
भगवान्ले दिँदा पनि 100मा 99 चाहिँ त्यो गीत सङ्गीत र सिर्जना दिएर डान्स चाहिँ 1% मात्रै हालिदिनु भएको छ मेमोरी।
1% त्यो स्टेजहरूमा जाँदा त उनी भाइहरू, दिनेश भाइहरू, अनि त्यो प्रोग्राममा जाने तयारले यसरी जा, यहाँ नाच, उता नाच, उता हल्ली त्यता हल्ली, यताबाट त्यता खुर्र कुद, यता कुद भनेर हात समाउँदै होइन, यसरी उफ्री केही सिप लागेन भने आफैले समातेर यसरी तँ यसरी नाच उसरी नाच भन्दा भन्दा बल्ल त्यो फलाम चाहिँ अलिअलि तामातिर भनौँ न, फलामभन्दा नरम तामा होइन त, अलिअलि हुँदै हुँदै आएर अब अहिले चाहिँ अलिअलि जस्ट युज टु हुँदै गएको छ।
नरम
ओके, मिलनजीलाई चाहिँ हामीले कतिपय तपाईँले गाउनुभएको चाहिँ म्युजिक भिडियोमा, अफिसियल म्युजिक भिडियोमा पनि देखिरहेका थियौँ होइन पहिला, तर यसमा चाहिँ हामीले देख्न पाइएन, किन त?
हजुर
खासमा टक्क जोडी सुहाउँथ्यो होला नि त राजनजी अनि मिलनजीको जोडी।
होइन, तपाईँलाई गलतफहमी भयो, यसमा मै छु
ए अँ।
कि मेरो मेकअपले नचिन्नु भयो
ए मेकअपले मैले भने हजुरलाई म्युजिक भिडियो होइन, आज म अर्कै अर्कै देखिरहेको छु हजुरलाई।
त्यहाँ मैले जस्तो कि अब किराँती कल्चर हिसाबले चाहिँ होइन फुली लाएको छु मैले होइन, बुलाकी लाएको छु, शिरबन्दी लाएको छु होइन।
ए अँ यो कुरो मलाई हिजो एकजनाले भन्नुभयो, हिजो एकजनाले मलाई के भन्नुभयो भने
मिलन नेवार मिलन नेवार भनेको छ, खोइ त भिडियोमा कुन चाहिँ हो भन्दै
त्यो हिरोइनको नाम के हो भनेर सोधेको मलाई हिजो, हो यो हङकङबाट एकजनाले सोध्नु भएको, त्यो हिरोइनको नाम चाहिँ के हो, आफू चाहिँ तपाईँ हिरोइनसँग तपाईँ मात्रै नाच्ने हामी चाहिँ ननाच्ने टाइपको कुरा गर्दै हुनुहुन्थ्यो होइन।
पोस्टर हेरेर होला सायद होइन।
उहाँलाई त के अरे मिलन बहिनी त सिङ्गर हो नि त होइन, सिङ्गरको रूपमा इन्ट्रोड्युस छ र सायद त्यो ड्रेसअपलाई चाहिँ पक्कै पनि
त्यसमा चाहिँ किनकि विभिन्न मलाई चाहिँ मेरो अनुहार यस्तो छ होइन, विभिन्न जस्तो हिसाबले चाहिँ त्यहाँ प्रस्तुत भयो त्यस्तै त्यसमै चाहिँ त्यो देखिन्छ होइन,
पेटेन्ट भयो।
मान्छे झुकिन्छ।
झुकिन्छ होइन। यसमा चाहिँ टोटली किराँती कल्चर होइन, एउटा जसरी कि हामीहरूले नेपालीहरूमा रहेको कल्चरभित्रमा एउटा कल्चरलाई चाहिँ उठाएको छौँ हामीहरूले त्यसमा होइन, उठाएर चाहिँ यसमा देखाउने कोसिस गरेको छौँ किराँती कल्चर, राई कल्चर विशेष गरी होइन।
किराँती कल्चरको पनि विवाह चाहिँ होइन कसरी हुन्छ भन्ने कुरा यो गीतभित्र छ, डान्स भए पनि।
विवाह चाहिँ कस्तो तरिकाले हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ गीतभित्र छ। त्यसमा मैले अब म नेवार्नी परेँ होइन, म साथी हिसाबले गएको छु होइन त्यहाँ होइन, बिहाको लागि म पुगेको छु र त्यहाँ रमाइलो एउटा माहौल बनिएको छ। त्यसमा अब बुलाकी होइन, यता फुली अब शिरबन्दी लाउने बित्तिकै म भिन्दै नै देखेको सायद तपाईँ।
बुलाकी यहाँ लाएर झुन्ड्याउने बित्तिकै मान्छेका रूपै अर्को आयो।
ओके, दिनेशजीले चाहिँ चिन्नुभयो कि भएन मिलनजीलाई?
मैले त उहाँलाई पहिला त अब हामी चिन्जान होइन, अनि ड्रेस गर्दा यसो यस्तो हेरेँ होइन दाइ यहाँ आउनु त, मलाई घरिघरि ज्योती मगर जस्तो देखिन्छ, घरिघरि पार्वती र यस्तो कस्तो एक्स्ट्रा अनौठो राम्रो देखिरहनु भएको छ, त खासै
चारामा
भनेको
मिलन नेवार होइन नि है भने मैले सुमन कोरियोग्राफर उहाँको बहिनी आफ्नै हुनुहुन्छ, उहाँलाई भने यसो दिदीलाई कता मिलन नेवार जस्तो देखिन्छ भने अँ दाइ कति अनौठो आइरहेको भन्दा क्या मान्छेहरू झिक्यो।
अनुहारै भिन्दै देखिन्छ, त्यही हो।
अनि तपाईँको त्यो पोस्टर रिलिज हुँदा पनि अनि जब उहाँ फेरि नाच्नुभयो त्यो त्यहाँ स्टार्ट भएपछि उहाँको त्यो लिपसिङहरू, तपाईँको एडहरू, उहाँको त्यो स्टेपहरू एकदम क्लियर आउँदा ओ my God यो त प्रोफेसनल भन्दा नि खतरा।
दाइलाई चाहिँ 1% मात्रै नृत्य, उहाँलाई चाहिँ लगभग 80% नै उहाँलाई चाहिँ त्यो दिएर पठाएको छ क्या भगवान्ले।
लगभग 80% नै म बाँकीको 99% उतातिर होइन, र 1% यता अरे कि, त्यही पनि
मलाई 1% है।
हामीले दिदी जति
यति यो एउटा पोज कि।
त्यो
उहाँको जति हामीले चाहेर नाच्न पनि सक्दैनौँ। म त अब हुन त पहिला म डान्सरै हो, खत्रै हो, म त्यो खत्रै डान्सर भएर पनि बुगी उगी होस्ट गरे हो, नाच्न मात्रै नआउने हो होइन। गाउँमा त म खत्रै नाच्थेँ होइन, त्यस्तो गाउँमा चाहिँ त्यो हामीले नाच्ने दाइको अहिले सिग्नेचर एउटा उनी छ, यस्तो यो टाइपको, त्यो टाइपको स्टेप त हामी गाउँको राजै हो।
भयङ्कर छ नि त्यो त।
त्यही गाउँको कुरालाई टिपेर ल्याएर दाइलाई त्यहाँ भयङ्कर त्यो कुमलाई नि दाइ, यो पनि राम्रो छ दाइको।
त्यो मेरो अन्तिमको सिन पनि भयङ्कर राम्रो छ है। कुमवाला पनि
र यो खिटिक्यो यो बाहेक अरू यो र यो स्पेसल।
दाइको ल करिब करिब त्यो 4 मिनटको भिडियोमा दुईवटा डान्सको स्टेप चाहिँ। अब बाहिरको कोरियोग्राफर, अब टाढाको डाइरेक्टर भएको भए त अब त्यहाँ ठुलै युद्धै हुन्थ्यो होइन। अब आफ्नै गीत आफै
हाम्रो डाइरेक्टर साहब राजेश कुमार राई हुनुहुन्छ होइन, उहाँले दाइ दाइ 80% आयो, अब 10% नेक्स्ट टेक फेरि ल ओके नि त, किन छैन दिइहाल्छु नि होइन।
उहाँ चाहिँ 18 चोटि बिग्रिँदा नि नरिसाउने होइन,
दाइ 70% आयो, प्लिज फेरि 10% अरू।
फकाइ फकाइ गराएको क्या हुन्छ नि त्यो सानो नानीहरूलाई फकाइ फकाइ जाउलो लिटो खुवा जस्तो। दाइ भयो अब अलिकति मात्रै बाँकी
कति राम्रो भएको छ तपाईँको, अलिकति एक ठाउँमा मात्रै अलिकति ल त 10% मात्रै चाहिएको छ लु त भन्ने,
भनेको फाइनल टेकमा चाहिँ त्यो पनि भएन, त्यो स्टेपै छैन। जे होस् त्यहाँ दाइलाई अब हामीले अरू डान्सरको तुलनामा राखेर हेऱ्यौँ भने त अब त्यो कम्पेयर गर्न मिल्दैन। तर दाइको रियाली हामीले भनेकै उकासीको दाइलाई थियो, तपाईँसँग अर्ग्यानिक जे छ दाइ नेचुरल, जस्तै अब तपाईँ नाच्दा पनि यस्तै यस्तै नाच्नुहुन्छ भने पनि ठिकै छ, त्यही राखौँ, तर त्यो नेचुरल आउनुपर्छ भनेको त्यो आएको छ, आएको छ।
त्यही नै इस्टाब्लिस गर्नु खोजेको रहेछ।
अब त्यो
उहाँको नेचुरलिटी जुन त्यसलाई नै इस्टाब्लिस गर्नु खोजेको थियौँ होइन, त्यही चिज पर्फेक्टली आएको छ त्यहाँ।
ओके ओके, करोडौँको गायक।
हालाकि मुख चल्दा हात चल्दैन, हात चल्दाखेरि खुट्टा चल्दैन, तर आएको चाहिँ छ,
यता किटिक्क पारेर कम्मर लानुपर्ने कम्मरै नजाने। जे होस् अब चारवटा कुरा चलाउनु पर्थ्यो भने चारवटामा एउटा चलाउने, तिनवटा नचलाउने, उहाँको त सिग्नेचर स्टेप हो।
एउटा चल्छ।
समस्या तर केही त छ
तर रेट बढ्यो दाइको, यो म्युजिक रेट बढेको छ।
रेट योचोटि बढ्यो।
के छ त अब नेक्स्ट म्युजिक भिडियोको प्लान के छ, डान्सरको रूपमा, मोडलको रूपमा?
अहिलेलाई होइन, म अब अहिलेलाई चाहिँ यो छैन, अब किनभने मैले अघि पनि भने अब यसमा दर्शक श्रोताहरूको कस्तो प्रतिक्रिया आउँछ, अब राम्रो नराम्रो जे जस्तो भए पनि आफ्नो सिर्जनाहरूमा आफू केही हदसम्म देखिँदाखेरि राम्रो भन्ने धेरै चाहिँ दर्शक श्रोताहरू र मेरो आयोजक टिमको दाईहरू भनौँ कति प्रोग्राममा जानुपर्छ नि त, हामी कमसेकम फेस चाहिँ अलिकति युज टु भइदियो भने, फिजिकली इन्ट्रोड्युस भयो भने मान्छेलाई भन्न सजिलो हुन्छ, यो गीत गाउने मान्छे भन्ने हिसाबले भनेर धेरैको अनुरोध भएको हुनाले म आउन त आउँछु, तर आफूलाई सुहाउँदो होइन, आफूले गर्न सक्ने जे छ त्यो मात्रै, त्यसमा मात्रै समावेश भएर आउँछु।
ओके। करोडौँको गायक तपाईँले जति पनि गीत गर्नुभएको छ, धेरै गीतहरू चाहिँ करोडको क्लबमा प्रवेश गरेका छन् होइन। तपाईँ एकदम चर्चित गायक सङ्गीतकार हुनुहुन्छ, मिलनजी हुनुहुन्छ, एकदम सबैको मनमुटुमा बस्न सफल गायिका हुनुहुन्छ। तपाईँहरूको डुएट भनेपछि दर्शकले एउटा छुट्टै एक्सपेक्टेसन गर्नुहुँदो रहेछ क्या।
हजुर,
यो गीतमा चाहिँ कतिको त्यो दर्शकको एक्सपेक्टेसन मिट गरेको छु जस्तो फिल हुन्छ तपाईँहरू दुवैजनालाई?
होइन, गीतको हिसाबले, शब्दको हिसाबले, कम्पोजिसनको हिसाबले, सिङ्गिङको हिसाबले, त्यसको अरेन्जमेन्टको सम्पूर्ण पाटोबाट हेर्ने भने हामीले कुनै पनि खासमा भन्नुपर्दा यो कुनै चलचित्रको लागि राखिएको गीत नै हो। चलचित्रबाट अहिले चलचित्र केही समयको लागि चाहिँ नबन्ने जस्तो भइसकेपछि त्यो चलचित्रबाट ब्याक गरेर हामी यो गर्छौँ र पछि चलचित्र बन्ने समयमा चाहिँ यो गीतलाई फेरि के अरे तपाईँको लागि अर्को गीत बनाउँछु भनेर मैले त्यसरी ब्याक गरेर लिएर आएको गीत हो। र त्यो जसरी लिएर आएको छ त्यही अनुसारकै त्यसमा चाहिँ भनौँ न तयारी त्यही अनुसारकै थियो। त्यसकारण अब यो चाहिँ कस्तो छ अहिले भन्नु होला भने यहाँले भन्नुभएको जस्तो बेसरी अब करोडौँ करोड भ्युज गयो भने चाहिँ त्यो गीत खतरा, भ्युज गएन भने ठिकै हो कि क्या भन्ने किसिमको एउटा मान्छेमा त्यो एउटा भ्रम
जनमानसमा नराम्रो एउटा भ्रम
एउटा त्यो इम्प्याक्ट परिसकेको छ।
जनमानसमा त्यो छ, त्यो इम्प्याक्ट छ, त्यो इम्प्याक्टबाट चाहिँ मुक्त हुनु जरुरी छ। किनभने कहिलेकाहीँ के हुन्छ भने समय परिस्थिति अनुसार हाम्रो पहुँच नपुग्न सक्छ, दर्शक श्रोतासम्म पुग्ने त्यहाँसम्म जाने पहुँच पुगेन भने त्यो एउटा निश्चित समयपछि त्यो चिज आफै भनौँ न एउटा सिर्जना चाहिँ आफै छाया पर्दै जाने रहेछ कि। त्यही भएर त हामीले अहिले प्रमोसनका विभिन्न भनौँ न क्याम्पेनिङहरू जुन चलिरहेका छन् बजारमा, अलिकति बेसरी गर्न सक्यो भनेदेखि त्यही अनुसारको पहुँच दर्शक श्रोताहरूमा पुग्छ, गर्न सकेन भने त्यो बिस्तारै त्यत्तिकै त्यहीँ हराएर जान्छ। र कहिलेकाहीँ चाहिँ के भइदिन्छ भन्दाखेरि त्यो चाहिँ सोचेको भन्दा राम्रो तरिकाले, अनएक्सपेक्टेड तरिकाले पनि गइदिरहेको हुन्छ होइन, भाइरल भएर गइदिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ सोचेको जस्तो नभइदिन सक्छ, विभिन्न कारणले अड्किन सक्छ, त्यो अलमलमा परेको हुनसक्छ। तर त्यसो भन्दैमा यहाँलाई अघि मैले भने जस्तो त्यो करोडौँ करोड भ्युज जाँदाखेरि चाहिँ गीत एकदमै भयङ्करै राम्रो हो, अथवा भ्युज थोरै गयो, अलिकति दर्शक श्रोताहरूको पहुँचमा पुगेन, जनजिब्रोमा झुन्डिन पाएन भने चाहिँ त्यो गीत राम्रो छैन भन्ने किसिमको अवधारणाबाट चाहिँ हामी मुक्त हुनुपर्छ।
त्यो सोचाइ फरक छ मान्छे।
किनभने त्यसो चाहिँ किनभने हामी बारम्बार अहिले कस्तो भएको छ भन्नु होला भनेदेखि यहाँलाई साँच्चै भन्नुपर्दा खालि भ्युज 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 बाहेक मान्छेको दिमाग अन्त जानै छोडिसक्यो।
यस,
यो खास गीत सङ्गीतको लागि एउटा ठुलो समस्या भइसक्यो। किनभने भ्युज भ्युज यहाँले भन्नुभयो मलाई अघिदेखि करोडौँका भ्युज करोडौँका भनेर यहाँले भनिराख्नु भएको छ। म तपाईँले करोडौँ भन्दा म अप्ठ्यारो मानिरहेको छु। मैले करोडौँको भ्युज भनिराख्दाखेरि मेरो सिर्जना दर्शक श्रोताहरूको जनजिब्रोमा छ कि छैन भन्ने पहिला म त्यता हेर्छु।
गुड
तपाईँले मलाई 50 करोड भ्युज दिएर मलाई मानिराख्दैन। मलाई चाहिँ त्यो गीत मेरो गीत चाहिँ दर्शक श्रोताहरूको बिचमा लोकप्रिय छ कि छैन, उहाँहरूको लागि चाहिँ एउटा सन्देश दिएको छ कि छैन, त्यसले मनोरञ्जन दिएको छ कि छैन भन्नेतिर मात्रै जान्छ। मलाई लाज लाग्छ कि मेरो भ्युज चाहिँ दसौँ करोड भयो तर मेरो गीत चाहिँ दर्शक श्रोताहरूको पहुँचमा छैन, उहाँहरूलाई त्यसले फाइदा पुर्याएको छैन, मनोरञ्जन दिएको छैन भनेदेखि मेरो त्यो कुनै भ्यालु हुँदैन। त्यसकारण यो चाहिँ भ्युजको आधारमा हेर्ने जुन एउटा हाम्रो सिस्टम बस्यो भन्ने गीत सङ्गीतमा, त्यसले एकदमै सिर्जनालाई असर गरिराखेको छ। भ्युज थोरै मात्रै जाओस् केही फरक पर्दैन, दसैँ हजार जाओस्, बिसै हजार जाओस्,
गइरहोस्,
गुड।
दसैँ लाख जाओस्, बिसै लाख जाओस् माने राखेन।
तर श्रोताको मन मस्तिष्कमा चाहिँ बस्न सफल हुनु पर्यो,
इभन बस्नु पर्यो। इभन मैले यहाँहरूलाई भन्नुपर्दाखेरि साँच्चै नडाँटी भन्नुपर्दा मेरो कतिवटा गीत करोडमा गएको छ भनेर मैले काउन्ट गरेको छैन। अस्ति मात्रै मलाई सोध्नुभयो एकजनाले कतिवटा भन्दाखेरि मसँग आन्सर भएन, किनभने थपिराखेर छ कति कति गएको होला करोड गएको। त्योभन्दा बढी म के हेर्छु भने मेरो दर्शक श्रोताहरूको बिचमा मेरो गीत छ कि छैन, त्यो करोडमा पुगेको गीत चाहिँ दर्शक श्रोताले मन पराउनु भएको छ कि छैन, त्यतातिर ध्यान जान्छ। त्यसकारण हामी भ्युजको धेरै पछाडि नदौडौँ, बरु सिर्जना बरु हजुरहरू जस्तो पत्रकारहरूले होइन, यो हाम्रो चाहिँ च्यानलहरूले के चाहिँ एउटा हेल्प गरिदिनुहोस् भने गीतहरू राम्रो राम्रो सिर्जनाहरू आइदियो भनेदेखि चाहिँ त्यसको लागि प्रमोट गर्नको लागि खोजी खोजी गरिदिनुहोस्।
भ्युजले गर्दा पनि त अहिले सिर्जना मरिरहेछ नि त पछिल्लो समय।
त्यसले चाहिँ हाम्रो नेपाली गीत सङ्गीतको स्तरको श्रीवृद्धिको लागि भयङ्कर ठुलो योगदान पुर्याउँछ। यदि भ्युजकै कुरा गर्ने हो भने अब भनौँ भने हामीले सबभन्दा पहिला सुर्के थैली 1 करोड युट्युब भ्युजमा क्रस गरेको नेपाली पहिलो गीत हो।
योगदान पुर्याउँछ।
अहिले कुटुमा कुटु सुपारी दाना चाहिँ 13-14 करोड भ्युज छ। एउटा ब्राकेट त खडा गरिदिएको छ नि त, यहाँबाट सुरु गरेर यहाँ त हामी त्यहीभित्र खेलिरहेका छौँ, त्यहीभित्र भ्युज भ्युज ट्रेन्डिङ विभिन्न कुराहरू गरिरहेका छौँ। यो कुराहरूमा अल्मलिनु त्यति जरुरी छैन। यो चाहिँ राम्रो भएपछि आफसे आफ हुने कुरा हो। त्यसले गर्दा यसमा चाहिँ मलाई धेरै धेरै पटक भन्न मन लाग्यो। मैले काहीँ पनि कतै पनि यहाँहरूले सोध्नु होला, हेर्नु होला, मैले आजसम्म मेरो यति करोड भ्युज गयो, उति करोड भ्युज गयो, मेरो यो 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 चिज भयो भन्नुभन्दा पनि जहिले पनि क्वालिटी, त्यसको शब्द, त्यसको कम्पोजिसन र दर्शक श्रोताको मन मस्तिष्कमा कस्तो प्रभाव छ भन्नेतिर मात्रै ध्यान दिएको छु।
ओके, मिलनजी अनि राजन राजजीको सहकार्य चाहिँ धेरै अगाडिदेखिको होइन।
हजुर
तपाईँहरूले धेरै गायक गायिका, सङ्गीतकार, गीतकारहरूसँग काम गरिसक्नु भएको छ। मिलनजीले चाहिँ राजनजीमा चाहिँ अरू गीतकार, सङ्गीतकार, गायक गायिकाभन्दा चाहिँ कस्तो फरकपन पाउनुहुन्छ तपाईँले?
हजुर। जस्तै कि धेरै अगाडिदेखि नै उहाँसँगको, राजेन्द्र शिवाकोटीदासँगको धेरै अगाडिदेखि नै मेरो सहकार्य छ। मेरो बेस्ट फ्रेन्ड, जतिखेर मैले मेरो एल्बमको गीत जहिलेसम्म पनि सायद रिलिज गरेको थिइनँ होला मैले होइन, त्यतिखेरदेखि नै चाहिँ उहाँसँग सहकार्य छ। त्यहाँदेखिको लिएर अब ठेकीमा दहीदेखि लिएर अब गुलेलीले हानिदिउँ कि होइन, अस्ति भर्खरै चरीले काफल टिप्यो मुभीको सङ्ग्सहरूदेखि लिएर होइन, अहिले अब तिमी उता म यतादेखि अरू पनि विभिन्न धेरै गीत छ। र आज यहाँ तालचासम्म आउँदाखेरि चाहिँ मैले उहाँको विषयमा एउटै कुरा के पाएँ भने उहाँको मौलिकता, जुन शब्दहरूको मौलिकता, कम्पोजिसनमा जुन आफ्नोपन, माटोको आफ्नो नेपालीपनको सुगन्ध जुन छ नि, त्यसले नै त्यो चिजले मलाई एकदम एट्र्याक्ट गर्छ होइन।
छ, धेरै छ।
र शब्दहरूमा जुन हिसाबको चाहिँ उहाँको मिठासहरू हुन्छ, आफ्नो माटोको सुगन्धहरू जुन छ होइन, त्यो एकदमै धेरै भेट्छु र डिफ्रेन्ट भनेको यति नै पाएको छु मैले।
ओके, राजनजी, तपाईँले चाहिँ उहाँमा चाहिँ कस्तो युनिकनेस पाउनु भएको छ अरू गायिकाहरूभन्दा चाहिँ बाहेक कस्तो?
हजुर, अब सुरुमा नै मिलन बहिनी काठमाडौँ आउँदाखेरि फर्स्ट रहेछ, मलाई त थाहा थिएन। मेरो बेस्ट फ्रेन्डको गीत गर्दाखेरि, म पन्छीमा गीत गर्दाखेरि पहिलो नै रहेछ त्यतिखेर होइन, चलचित्रको पहिलो गीत रहेछ। त्यतिखेर मैले खासमा त्यति धेरै चलचित्रहरूमा त्यति धेरै के चलचित्रमा म थिँदै थिएन। मलाई प्रसन्न पौडेल दाइले चाहिँ त्यो मेरो बेस्ट फ्रेन्ड भन्ने चलचित्रको लागि अफर गर्नुभएको थियो। त्यतिखेर पहिलो कसको चाहिँ अब आवाजमा फिट हुन्छ भन्दै गर्दाखेरि उनको आवाज मलाई त्यतिखेर खुब मन पर्यो होइन।
र त्यति त्यो बेलामा मैले अनि त्यो म पन्छी भन्ने मेरो पहिलो चलचित्रको गीत नै त्यसमा चाहिँ आवाज भरियो, मलाई एकदमै मन पर्थ्यो स्वर। अनि प्लेब्याक सिङ्गिङमा एक प्रकारको जुन आउनुपर्ने एउटा मिठास छ त्यो चाहिँ मलाई एकदमै मन पर्थ्यो। र बिचमा चाहिँ के भयो भने बिचमा अब यो भनौँ न म चलचित्र क्षेत्रमा निकै त्यो बिचमा हाम्रो अलिकति अलिअलि कामहरू एल्बमहरूमा हुँदाहुँदै पनि बिचमा अलिकति ग्यापिङहरू भयो, अरू कामहरू गर्न चाहिँ सायद अब मिलन बहिनी पनि आफ्नो काममा बिजी भयो होला, म पनि आफ्नो तरिकाले बिजी भएँ। चलचित्रमा चाहिँ आइसकेपछि चलचित्रमा यहाँहरूलाई थाहा छँदैछ मैले प्रत्येक चलचित्रहरूमा र फरक फरक तरिकाले सकेसम्म हुन्छ नि फरक फरक गायक गायिकाहरू प्रयोग गर्ने गरेको छु होइन। किनभने त्यो बजारलाई एक प्रकारको मिठास दिनको लागि चेन्ज पनि चाहिन्छ भन्ने एउटा मलाई त्यो लाग्थ्यो। अनि त्यो आधारमा मैले अब जस्तो अन्य अब हाम्रो अन्जुजीसँग, त्यसै गरी मेलिना बहिनी, के अरे माण्डवी बहिनी लगायत अब स्मिता बहिनी लगायत सबैजनासँग मैले काम गरिराखेको क्रममा अब बिचमा चाहिँ अलिकति पछाडि भनौँ न बिचमा अलि हो त्यता लागिराखेको बेला अनि मैले त्यति धेरै भेट्न पाइनँ होइन, पछि काम गर्न पाइनँ।
म त्यतिखेर गाला रातेर स्लोली स्लोलीमा लागिरहेको थिएँ।
अनि पछि यो बिचमा चाहिँ अनि भनौँ न हामीले यो जुन बेला 72-73 सालदेखि चलचित्रको अब अलि धेरै काम गर्न थालेँ मैले, त्यो बेला मैले एक दुईवटा गीतहरू चाहिँ गरेँ, जस्तो गुलेलीले हान्ने उके, अनि त्यसपछि हामीले के अरे सरौतोको गीत गऱ्यौँ होइन, चुलो चम्को चपली, अनि त्यसपछि चरीले काफल टिप्यो भन्ने लगायत यसरी मैले के अरे फरक फरक गायिकाहरूसँग सबैजनासँग काम गर्ने सिलसिलामा उनीसँग पनि मैले काम गरिराखेको अवस्था भनौँ न अहिले चाहिँ।
हजुर, सरौतोको चुल्लो चम्को चपली भन्ने गीत होइन, चरीले काफल टिप्यो।
र अब मलाई एक प्रकारको के भने अलिकति भर्सटाइल हुन्छ नि, जुन अब प्लेब्याक डान्सिङ टाइपको रोमान्टिक टाइपको गीतहरू होइन, अथवा पप टाइपकोमा पनि उनको अलिकति भनौँ न फरक फरक किसिमको चाहिँ एउटा प्रतिभा भनौँ न प्रतिभाशाली नै लाग्छ मलाई। त्यो हिसाबले चाहिँ मलाई मनपर्छ जे होस्।
ओके, हामी अन्त्यतिर छौँ है, निकै रमाइलो कन्भर्सेसन भइरहेछ।
हजुर,
मेन चाहिँ गीत टार्गेटेड कन्भर्सेसन गर्दैछौँ। गीतको लागि, सफलताको लागि धेरै धेरै शुभकामना छ।
thank you so much.
जाँदा जाँदा त्यो गीत सुन्छौँ हामी, त्यसपछि बिदा हुन्छौँ है त।
योपालि काफ्लेज्यूले गाउनुहुन्छ कि क्या हो?
अब यहाँ त्यत्रो अब उसको अगाडि खै के के बयान भने जस्तो हुन्छ। मैले गीत गाएँ भने भएको त भ्युवर्स पनि घटेर तलतिरै आउनु, सब्सक्राइब पनि अनसब्सक्राइब गरेर पुरै आउँछ होला। त्यही भएर म दाइले गाउनुहुन्छ सँगसँगै गुनगुनाइदिन्छु।
ओके, विशेष गरी दसैँको धेरै धेरै शुभकामना हजुरहरू श्रोता दर्शकमा दिँदै आज मजाको टिभी हेरिराख्नु भएको सबैजनालाई अ भेरी ह्याप्पी दसैँ भन्न चाहन्छु। तालचा लगाउ गीतसँगै नै यसपालि छमछम नाच्दै दसैँ मनाउनु होला जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ सुरक्षित तरिकाले। र मजाको टिमको हाम्रो सबै हाम्रो टिमलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यसमा आज तालचा लगाउको हाम्रो टिमलाई पनि हामी सबैपट्टिबाट पनि होइन एकअर्कालाई धन्यवाद।
हाम्रो डाइरेक्टर साहब राजेशजी, क्यामराम्यान उत्सवजी अनि एडिटर,
राजेश पुमाजी, हाम्रो क्यामेराम्यान उत्सव दाहालज्यू, एडिटर हाम्रो हुनुहुन्छ विकास दाहालज्यू र हाम्रो कोरियोग्राफर हुनुहुन्छ सुमन नेवार होइन, मेरो बहिनी हो। र यसरी नै एउटा टिमले हामीले जुन जसरी सुख दुःख गरेर जुन यो गीतलाई चाहिँ हामीले हजुर बाटोमा प्रस्तुत गरेको छौँ, अबदेखि यो गीत हजुरहरूको हो र हजुरहरूले जति माया गरिदिनुहुन्छ त्यही मायाको गर्मी चाहिँ यतातिर आउनेछ भन्दै।
र विशेष गरी कस्तो भने यसमा चाहिँ सुन्नको लागि, नाच्नको लागि, हेर्ने माध्यमको रूपमा मात्रै यो भिडियो बनेको छ।
हजुर,
त्यति ठुलो ठुलो गीत नाच्ने हो, सुन्न र नाच्नको लागि एउटा भिडियो चाहिँ माध्यमको रूपमा मात्रै हामीले एउटा सानो टिमले आफूले नै एउटा चाहिँ त्यो दर्शक श्रोताको बिचमा पुर्याउन एउटा कोसिस गरेको।
तर गीत चाहिँ नाच्ने हो।
त्यसमा भयङ्करै भनौँ न भयङ्करै म्युजिक भिडियोको त्यत्रो धेरै पैसा, मेहनत भयङ्कर छ, तर त्यत्रो भयङ्कर पैसा खर्च गरेर त्यत्रो
धेरै मेहनत छ, मेहनत छ धेरै।
पैसा थिएन हामीसँग कोभिडको कारणले।
धेरै सेट बनाएर एउटा आफूसँग भएको एउटा लिमिट बजेटलाई सदुपयोग गरेर चाहिँ यहाँहरूको लागि पस्केका छौँ।
अब अहिले बजारमा मार्केटमा के छ भने 10 लाख खर्च गरेर बनाएको भिडियो रे यार, होला अब पैसा उनीहरूले बनाउँछन्, आफूले कमाएर हाल्नु पऱ्यो थाहा हुन्छ। हाम्रो त सबै घर खर्च चलाएर त्योबाट बचाएर थोरै थोरै हालेर बनाएको गीत, त्यहाँबाट थोरै थोरै हालेर गरेको भिडियो यति ल्यायो। सिर्जना एकदमै राम्रो छ, मजाले मासु भात खानुहोस्, मजाले डान्स गर्नुहोस्, यो गीतमा पसिना चुहाउनुहोस् अनि थाहा हुन्छ। अहिले बजारमा कतिपय गीतहरू अहिले तपाईँले भने जस्तै मिलियन गएर पनि गाउँमा चाहिँ नसुनेको गीतहरू छ क्या, मान्छे चाहिँ खतरा भयो यार भनेर खुसी हो। तर कतिपय गीतहरू भिडियोमा चाहिँ अब युट्युबमा भ्युवर्स चाहिँ कम गएर पनि गीत मजाले एफएम रेडियोहरूमा गाउँमा बुढाबुढीले मजाले गाइरहेछन्। हाम्रो गीत भोलि इनकेस करोडौँको क्लबमा छिर्नै पर्छ भन्छ, तर करोडौँ एउटा जनमानस बुढाबुढीदेखि लिएर बच्चाले पनि गीत सुनेपछि नाच्ने खालको र मनैदेखि नाच्छु भन्ने खालको गीत बनेको छ।
र यो चाहिँ पहिलो हाम्रो दिनेश काफ्लेज्यूको पहिलो म्युजिक भिडियो पनि रहेको छ र एकदमै राम्रो सुरुवात उहाँले नै हामीहरूलाई चाहिँ त्यहाँ डान्स फ्लोरमा ल्याउनु भएको छ।
पहिलो म्युजिक भिडियो।
उहाँकै अब कमेडीमा त उहाँले आफ्नो एउटा एकछत्र राज गरिसक्नु भएको छ होइन। त्यसको साथसाथै अब
कमेडी गरेर त धेरैलाई छेरायो कि मैले।
ओके, हामी त्यो लाइन के अरे,
अब लाइन
लड्के जवन भाँचिएला पिटिक्कै माया नगर है तनातन, नगर है तनातन, नगर है तनातन, नगर है तनातन,
नगर है ताना तान, नगर है ताना तान, ताल्चा लगाऊ तिम्रो जोबन खिटिक्कै माया, होला फेरि ताना तान नजरैको हानाहान, होला फेरि ताना तान नजरैको हानाहान, घरै माथि देवी थान घरै मुनि नागथान, घरै माथि देवी थान घरै मुनि नागथान, ताल्चा लगाऊ तिम्रो जोबन खिटिक्कै माया, होला फेरि ताना तान नजरैको हानाहान, होला फेरि ताना तान नजरैको हानाहान।
घरै माथि देवी थान, घरै मुनि नाथान, घरै माथि देवी थान, घरै मुनि नाथान, तलचल नगर बागमतीको तिर माया केलाई मन्नु पिर, बागमतीको तिर माया केलाई मन्नु पिर, मेरो मन जित्यो भने
माया केलाई लिन्छौ पिर, बागमतीको माया केलाई लिन्छौ पिर, मेरो जोबन जित्यो भने
खौला खिरै खिर, मेरो मन जित्यो भने खौला खिरै खिर, के जोबन भाँचिएला पिटिक्कै माया, नगर है ताना तान नगर है ताना तान।
खाउला खिरै खिर, मेरो मन जित्यो भने खाउला खिरै खिर, लड्के जोबन भाँचिएला नगर है तनातन नगर।
ओके, भिडियोमा गरे जस्तै तानातान गर्नु।
हस्, thank you. ओके, यहाँ भिडियोमा यतिको यो यतिको गरेको
ओ त्यही नै हो,
होइन यो गीत त
छैन मैले, यतिको छैन।
यहाँ बढी आइरहेछ।
म त्यो क्यामेरा अगाडि भन्दा बाहिर बेसी गर्ने मान्छे हो क्या।
ओके, गीतको सफलताको लागि धेरै धेरै शुभकामना छ। यो टिमलाई नै धन्यवाद छ।
Thank you so much.
अनुरोध छ मेरो चाहिँ जाँदा जाँदै यो मेरो पहिलो गीतमा चाहिँ अभिनय भएको छ, यो अवसर दिनुभएको छ मिलन दिदी, राजन दाईले, उहाँहरूलाई एकदम नमस्कार।
हजुर, गीतमा पहिलोपल्ट।
अनि यो कोभिडको बिचमा पनि हामीले आफ्नो खर्चहरू कटाएर जोगाएर यो गीत चाहिँ गर्नुभएको छ उहाँहरूले। उहाँहरूको एउटा खुसीको लागि यो भ्याक्सिन हो। कलाकारलाई तपाईँहरूले भिडियो सब्सक्राइब गरिदिनु भयो, हेरिदिनु भयो, सेयर गरिदिनु भयो, आफन्त माझ अझ धेरै पुर्याइदिनु भयो भने चाहिँ लगभग कोरोना लाग्दैन पनि, लाग्यो भने पनि यही भ्याक्सिन हो, यसले ठिक हुन्छ। त्यस कारणले गर्दाखेरि प्लिज प्लिज मेरो अनुरोध छ, देश विदेश जहाँ हुनुहुन्छ सकारात्मक रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र कोभिडबाट जोगिएर बस्नुहोला र तपाईँ जहाँ भए पनि आफू सुरक्षित हुनुहोला भन्दै हामीलाई माया गरेर एकचोटि देवीथान म्युजिकबाट तपाईँले यो गीत हेरिदिनु र सेयर गरिदिनु। राजन राज सियाकोटीको फेसबुकमा पनि छ, मिलन नेवारको फेसबुक पेज, दाइको पनि पेज, मेरो पनि Dinesh Kafle official artist page, Facebook सबैमा जहाँ पनि भेटिन्छ यो। अनि
जसरी भेटेर जहाँ पनि अहिले प्रायः हाम्रोमा छापछाप्ती नै भेट्नु पाइन्छ।
छ्यापछ्याप्ती नै छ बजारमा। अनि अर्को कुरा,
हजुरहरू अब यो टिकटक बनाएको छ भने है, अब अनि ताल्चाहरू ठुल्ठुलो बढी ताल्चाहरू भयो, सानो सानो त्यो लाकरहरू भयो, ताल्चाहरू लिएर यो टिकटक बनाउनु ल।
आफ्नै तरिकाले
अब बनायो भने हजुर राम्रो गऱ्यो भने हामी सेयर गर्छ, अनि त्यहाँबाट स्टोरीहरूमा पनि हाल्छ है।
सेयर गर्छौँ। Yes, of course.
स्टोरी भनेको चाहिँ धान राख्ने भागरी जस्तै हो कोलकारहरूको है। अनि हजुरहरू सबैलाई अनुरोध छ यो गीतमा टिकटक बनाउनु, राम्रो भयो भने तपाईँको हेरेर म 2 दिन त भात खाँदैन। अनि त्यही हो, फेरि अब के भन्नु है, अस्ति पनि त्यही भनेको हो।
Okay, thank you so much सबैजना।
हस्, thank you so much.
नमस्ते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।